यो चाहिँ कम्पोस्ट मल।
हजुर।
हजुर, यो चाहिँ हाम्रो कम्पोस्ट मल हो होइन।
ए हो, के के हालेर बनाउनु पर्ने चाहिँ कम्पोस्ट मल भने?
यो कम्पोस्ट मल यो हाम्रो गाईको गोबर मात्रै हो यो। हामीले त्यसमा अरू पत्करहरू मिसाइन्छ, अरू अरूमा देखाएको छौँ हामीले भिडियोतिर पनि।
ए, गाईको गोबर मात्रै हो। हजुर। हो।
हाम्रो चाहिँ गाईको गोबरको मात्रै हो, हामीले त्यही मिलाएको छौँ।
हजुरलाई मैले यहाँ प्याकेटहरूमा पनि देखिरहेको छु, यो के बेच्नु नि हुन्छ हजुरहरूले?
हजुर, यो बेच्छौँ हामीले। यो 5 केजीको प्याकेटलाई चाहिँ हामीले 100 रुपियाँमा दिएका छौँ अहिले।
ए हजुर
अब यो चाहिँ नि हामीले अझ यो ह्यान्डी बनाएको चाहिँ नि यो कौशी खेतीको लागि अनि फुलको गमलाहरूको लागि चाहिँ यो अलिकति यो हामीले सानो प्याकेजको कन्सेप्ट गरेका हौँ।
हजुर। हो।
अब व्यावसायिक रूपमै अलिकति ठुलो गर्दाखेरि चाहिँ फार्ममै भिजिट गरेर बोरामा पनि बेचिरहेको छौँ। हामीसँग स्टक राम्रै स्टक छ बेच्नको लागि पनि।
ए हो। ए भनेपछि हजुरले मलहरूदेखि लिएर यो तरकारीहरू कति जति चाहिँ क्षेत्रफलमा लाउनु भएको छ है?
हामीले हाम्रो टोटल यो मलको प्लान्टदेखि प्लान्ट भनेर मलको डम्प गर्ने साइटहरू यताउति गरेर सबै 10 रोपनी जतिमा छौँ।
ए हजुर।
त्यसमा हामीले सामान्य व्यावसायिक रूपमा नभए पनि कुखुराहरू पनि थोरै राखेका छौँ।
हो।
अनि मेन चाहिँ नि हाम्रो गाई नै छ। अनि त्यहाँपछि त्यो बाहेकको ठाउँहरूमा चाहिँ कृषि छ अनि गाईको लागि घाँसहरू पनि अलिअलि गरेका छौँ।
हजुरलाई यो गाई पालनहरू भनौँ न यसो गर्दाखेरि समस्याहरू चाहिँ के कस्तो आइपर्नेछ है?
समस्या त धेरै छ सर। बाहिरबाट हेर्दाखेरि जति त्यो ओहो भने जस्तो भयो भने भित्र चाहिँ नि इन्टरनली चाहिँ नि त्यसको समस्याहरू धेरै हुन्छ होइन।
हो। हो।
अब हामीलाई ढुवानीको समस्याहरू भयो, हामीले भुसा खुवाउँछौँ, घाँस पर्याप्त हुँदैन, 50वटा गाईलाई घाँस कहाँबाट खुवाउने भन्ने हिसाबले साइलेजको कन्सेप्टमा पनि जान खोजिरहेछौँ।
हो। हो।
अनि त्यो दानाको कुराहरू होइन, अनि भुसाको कुराहरू सबै हामीले त्यो इम्पोर्ट गरेरै खुवाउनु पर्ने अवस्था छ।
हो। हो।
त्यसमा अब हाम्रो कस्टिङदेखि लिएर ढुवानी खर्चहरू त्यो छन्।